आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। एउटा नयाँ अनि फरक कुराकानीको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। दर्शकवृन्द, यति बेला देश काण्डै काण्डको भुमरीमा फसेको छ। राजनीतिमा काण्ड छ, कलाकारितामा काण्ड छ र समाजमा पनि काण्ड छ। आज भर्खरदेखि हेर्ने हो भने नेपाल आइडल सिजन 2 का विजेता रबि ओड आफ्नै श्रीमतीले हालेको मुद्दाका कारण पक्राउ परेको समाचार यति बेला चर्चामा छ। यसै विषयमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति हामीसँग विश्लेषक तथा प्रोफेसर दुर्गा समाल हुनुहुन्छ। दुर्गा सर, स्वागत छ यहाँलाई, नमस्कार।
हस् त, नमस्ते, धन्यवाद।
दुर्गा सर, तपाईँ समाजका विभिन्न गतिविधिहरूलाई एउटा फरक दृष्टिकोणले निहाल्ने मान्छे होइन। अब तपाईँ लामो समयदेखि शिक्षण पेसामा हुनुहुन्छ, विभिन्न दृष्टिकोणले मानिसहरूको मनलाई बुझ्नु भएको छ। जस्तो कि नेपाल आइडल सिजन 2 का विजेता रबि ओड पक्राउ परे भनेर आज बिहानैदेखि समाचारहरू भाइरल भइरहेका छन्। यो समग्र घटनालाई तपाईँले कसरी हेर्नु भएको छ समाल सर?
यो घटना बिहान मैले पनि पत्रिका हेर्दाखेरि देखेँ, पढेँ, तर कतिपय कुराहरूमा चाहिँ सबै घटनाहरूलाई हामीले विश्वास गर्न सक्दैनौँ।
हजुर हजुर
त्यसको पछाडि केही नाटकीय ढङ्गले चाहिँ तपाईँको प्रस्तुत गरिएको हुन्छ र सम्बन्धित पक्षले आफूलाई चाहिँ समाजमा कसरी स्थापित गर्ने, समाजमा कसरी लोकप्रियता कमाउने भन्ने तरिकाले पनि प्रस्तुत भएका हुन्छन्।
हजुर
बिरलै कुनै एउटा श्रीमतीले एउटा भनौँ न सँगै बस्दाको जुन एउटा यौन सम्पर्कका विषयलाई लिएर मुद्दा हालिहाल्ने अवस्थाहरू हुँदैन। यो नेचुरल कुराहरूमा, यस्तो कुराहरूमा सायद मलाई लाग्छ त्यस्तो घटनाहरू चाहिँ मैले सुनेको छुइनँ।
हजुर। जस्तो कि अहिले पछिल्लो समय हेर्नुहोस् न, जस्तो कि सन्दीप लामिछाने पनि यस्तै केसहरूमा फसिराखेका छन्।
अब
अब गायक रबि ओड पनि एउटा चर्चित व्यक्ति हुन्, चर्चित पात्र हुन्। उनी पनि उनको श्रीमतीले गत चैत्रको 20 गते उनीमाथि चाहिँ मुद्दा हालेको थियो। अप्राकृतिक मैथुन के के भन्दै उहाँले मुद्दा हाल्नु भएको थियो। त्योसँगै अहिले पक्राउ पर्नु भएको छ करिब एक महिनाभन्दा अझ लामो समयपछि। हुन त यो पक्राउ पऱ्यो भन्दा पनि उनी आफूले आत्मसमर्पण गरे, यो कुराहरू आइरहेको छ। यो समग्र रूपमा हेर्दै गर्दाखेरि त यो त इस्टाब्लिस हुनलाई अथवा चर्चाको लागि गरे जस्तो त लाग्दैन। कुनै कारणले श्रीमान श्रीमतीको झगडा यति बेला चाहिँ सतहमा आएको छ, प्रतिशोधको भावनाले यति बेला दुवैलाई पोलेको अवस्था देखिएको छ। के भन्नुहुन्छ तपाईँ यो बारेमा चाहिँ?
हो, तपाईँले जे भन्नुभयो कतिपय कुराहरू चाहिँ लोकप्रियताका लागि पनि गरिएको हुन्छ। यो जुन अहिले रबि ओडको विषय आयो, यसमा केही शङ्का गर्ने ठाउँहरू छन्।
हजुर, के के कुराहरू शङ्का, के के कुरामा शङ्का गर्न सकिन्छ यसमा?
अब भर्खर उनी सिजन 2मा जो विजेता भए नि, त्यस पछाडि उनलाई यो फिल्डबाट स्थापित हुनु छ।
हजुर।
स्थापित हुनको निम्ति त सबैले नाम थाहा पाउनु पर्यो होइन। एउटा राम्रो कलाकारले मलाई लाग्छ स्टन्ट गरिरहन जरुरी छैन। जस्तो राम
होइन, उनी त देश विदेशमा स्टेज कार्यक्रमहरूमा व्यस्त भएको व्यक्ति हुन् नि त। उनले त नेपाल आइडल जितेको पनि आज करिब 4-5 वर्षभन्दा लामो समय भइसक्यो। यो समयमा उनीहरूको कुनै पनि छेन छैन कि उन काम नपाएर अथवा काम गर्न नसकेर लोकप्रियता नभएर मानिसले नचिनेर घरमा बस्न परेको अवस्था त छैन। उनी देशदेखि विदेशको यात्रा गरिरहेका छन्, कमाइरहेका छन्।
जहिले पनि हो, जुनसुकै क्षेत्रमा पनि पुरानो जेनेरेसन र नयाँ जेनेरेसनको जहिले पनि कम्पिटिसन परिराखेकै हुन्छ।
हजुर।
अब पुरानो जुन कलाकारहरूले जुन यो मार्केट लिइरहेको अवस्थामा नयाँ कलाकारहरूलाई मार्केट लिनुको निम्ति चाहिँ निकै गाह्रै पर्छ। त्यसमा उनले बढी नै लोकप्रियता कमाउनु पर्ने र उनको नाम चाहिँ बजारमा राम्रै बिकेको हुनुपर्ने हुन्छ। त्यसो भयो भने मात्रै उनीको डिमान्ड हुन्छ, चाहे स्टेज सोको कार्यक्रम होस्, चाहे चाहिँ जुनसुकै ठाउँमा नि। अब यहाँ चाहिँ कसरी चर्चा बटुल्ने भन्ने कुराहरू छ। ठिक छ, तपाईँको सिजन 2मा उनले चाहिँ विजेता भए, उनको एउटा राम्रो कलाकारिता रहेछ भन्ने कुरो प्रमाणित भयो। तर समाजमा बिक्नको निम्ति, आफूलाई सेल गर्नको निम्ति त्यो मात्रै सफिसियन्ट छैन। आफू चाहिँ जहिले पनि चर्चामा रहिरहनु पर्छ मान्छेको। अब नयाँ जेनेरेसनले त तपाईँको थाहा पाउनु पर्यो, पुरानो जेनेरेसन फेज आउट हुँदै जान्छन् भनेपछि नयाँ
भनेपछि तपाईँको विश्लेषणमा चाहिँ कहीँ कतै यो मुद्दा चर्चाको निम्ति हुन सक्छ भन्ने तपाईँको आशय रह्यो होइन?
यो अहिले नै हो, अहिले नै हामीले अब यिनीहरू बिचमा चाहिँ रडाकी मचियो है, यिनी त यस्तो किसिमको मान्छे रहेछन् है भनेर हामीले अहिले चाहिँ आकलन गरिहाल्नु अलिकति अगाडि अलिकति छिटो हुन्छ। अब केही समय पर्ख्यौँ न।
त्यही पनि तपाईँले भनेकै कुरा सही हो, सत्य हो भने पनि त कुनै एउटा चर्चित कलाकारले पोजिटिभ कुरामा फन्डा मचाउन सक्छ होइन, यस्तो राम्रो काम गरेर यति करोड यति लाख सहयोग गर्यो रे भन्ने किसिमको त्यो ऊहरू क्रिएट गर्न सकियो, फन्डा क्रिएट गर्न सकियो।
मैले फन्डा त्यो हो होइन,
तर आफैलाई यौन हिंसाको आरोप लगाएर आफै हतगडी लगाएर जेल जाने अवस्थासम्मको फन्डा त मचाउँदैन थियो होला नि सर।
सुन्नु न, पहिले कलाकारहरूले के गरे त भन्दाखेरि भुवन केसीले त्यो बेलामा भुवन केसीले के भन्थ्यो भन्दाखेरि भुवन केसीलाई चाहिँ एड्स लाग्यो भन्ने खालको पत्रपत्रिकामा आउँथ्यो।
हजुर।
अब त्यो एड्स लागेको भएदेखि अहिले जीवितै छन् भुवन केसी। के को निम्ति चाहिँ तपाईँको भुवन केसीले चाहिँ त्यसरी दिए त? यदि त्यो पत्रिकाले गलत लेखेको थियो भने भुवन केसीले एक्सन लिनु पर्थ्यो नि त। मेरो विषयमा चाहिँ तपाईँले यसरी नाम नलेख्नुहोस् है, नाम नजोड्नुहोस् है, जुन चिज भएकै छैन मलाई सोधेर तपाईँले लेख्नुभएको भएदेखि त्यो आफ्नो कुरा हुन्थ्यो, तर तपाईँले त्यो कहाँबाट पाउनु भनेर उनले कहिले पनि त्यो प्रश्न गरेनन्। यसको अर्थ के हुन्छ भने पब्लिसिटीको निम्ति पनि गरिएको हुन्छ। र श्रीमान श्रीमतीको झगडा भनेको चाहिँ बिरलै मात्रै यसरी चाहिँ मिडियामा आउँछन्, बाहिर आउँछन्। यदि झगडै हुने अवस्था भयो भने पनि के त त्यसको कानुनी उपचार छ, सिधै जान्छन् होइन। अब यहाँ पनि उनी त मुद्दा हाले भनेर भनिएको छ। अब केही समय पछाडि हेरौँ त त्यो फेरि चाहिँ यो हात्ती आयो हात्ती आयो फुस्सा पनि हुनसक्छ।
अहिले पछिल्लो समय सर यो एउटा विवाद चाहिँ के भइरहेको छ भने कसैलाई मुद्दा अथवा उजुरी पर्न बित्तिकै हुनसक्छ, यो कतिपटक राम्रो कुरा पनि हुनसक्छ, कतिपटक कमजोरी पनि हुनसक्छ। प्रहरीले पनि त्यो सूचना कतिपटक छानबिनै नभइकन जाहेरी पर्ने बित्तिकै फलाना व्यक्तिलाई चाहिँ पक्राउ पूर्जी जारी भयो भनेर मिडियाहरूलाई त्यो व्यक्तिको नामसहित खुलाइदिने अथवा उनीहरूले आफ्नै वेबसाइटहरूमा अथवा आफ्नो फेसबुकहरूमा पनि त्यो कुराहरूलाई चाहिँ राख्ने गरेको देखियो। किनभने सन्दीप लामिछानेको पनि त त्यस्तै भएको, जबकि उनी विरुद्ध छानबिन हुनभन्दा अगाडि नै मुद्दा दर्ता हुने बित्तिकै रवि के भन्छ सन्दीप लामिछानेलाई चाहिँ पक्राउ पूर्जी जारी भयो भनेर प्रहरीबाटै त्यो कुरा लिक भएको देखियो। त्यो हुनाले गर्दाखेरि कहीँ कतै यस्ता चर्चित व्यक्तिहरूको नेममाथि, फेममाथि, यो चर्चामाथि चाहिँ प्रहरीले पनि अलिकति त्यो ऊ ध्यान नपुऱ्याएको हो कि भन्ने पनि देखियो नि होइन।
होइन, प्रहरीको त होइन, प्रहरी नियममा चल्छ। यो यस्ता खालका घटनाहरू, बलात्कारका घटनाहरू चाहिँ तपाईँको यो भनेको चाहिँ फौजदारी मुद्दातिर पर्छ। फौजदारी मुद्दा भनेको चाहिँ प्रहरीले विशेष गरेर हेर्छ। त्यसमा पनि चाहिँ तपाईँको जो पीडित छ त्यो पीडितले चाहिँ किटानी जाहेरी दिने बित्तिकै सिधै पक्रन मिल्छ उसले, र पक्रिएर ल्याएर उसले चाहिँ केही त्यसको चाहिँ सोधीखोजी गर्छ, छानबिन गर्छ, हेर्छ र अझै बढी राखेर चाहिँ त्यस विषयमा चाहिँ गहिराइमा गएर अध्ययन गर्न पर्ने भयो भने प्रहरीले पनि फेरि के गर्छ भने जिल्ला अदालतमा चाहिँ अलिकति बढी म्याद थप गरिदिनुहोस् भनेर त्यहाँ फेरि भन्छ। र जिल्ला अदालतले चाहिँ के गरिदिन्छ भन्दाखेरि प्रहरीलाई अलिकति थप समय लिएर तपाईँले अनुसन्धान गर्नुहोस् भनेर भन्छ। यो बिल्कुल चाहिँ जसो रवि लामिछाने, सरी हाम्रो सन्दीप लामिछानेको केस र यो केस भनेको चाहिँ फौजदारी मुद्दातिर पर्यो।
सन्दीप लामिछाने।
चोरी, डकैती, अपराध होइन,
त्यही त प्रहरीले पनि त्यो मुद्दा दर्ता हुनु बित्तिकै उनी पक्राउ पऱ्यो भनेर जानकारी गरेर नगराएको भए नि हुन्थ्यो, अथवा मुद्दा दर्ता हुनु बित्तिकै त्यो सूचना लिक गर्न हुँदैन थियो कि भनेर पनि बहस भयो।
यस्तो छ अहिले।
मैले प्रहरीमाथि औँला उठाउन खोजेको होइन, प्रहरीप्रति, प्रहरी सङ्गठनप्रति मेरो उच्च सम्मान छ, तर कतिपल्ट जनताले त्यो कुराहरू उठाए, कतिवटा अधिवक्ताज्यूहरूले पनि त्यो कुराहरू उठाउनु भयो। यसप्रति तपाईँको धारणा चाहिँ के छ भन्न खोजेको मात्र हो।
होइन, यो यस्तो छ, प्रहरीले त्यो कुराहरू लिक गर्न हुँदैन भन्ने ठान्यो भने त्यो उसले चाहिँ कहिले पनि लिक गर्दैन।
हजुर
तर जनताले प्रश्न उठाइसके पछाडि सत्य तथ्य बाहिर त ल्याउनु पर्यो, कहाँसम्म अनुसन्धान पुग्यो अथवा मुद्दा कस्तो प्रकृतिको मुद्दा हो भन्ने विषयमा चाहिँ कुनै मिडियाले अथवा कुनै व्यक्तिले त्यसमा सोध्यो भने चाहिँ यो सूचनाको हक त सबैलाई छ, त्यो दिनै पर्ने हुन्छ।
हजुर।
प्रहरीले गुपचुपमा राखेर भोलि गएर चाहिँ त्यो चाहिँ विषयलाई भनौँ, त्यो मुद्दालाई चाहिँ उसले चाहिँ फरक ढङ्गले चाहिँ अगाडि बढाउन खोज्यो भने त्यसमा त नागरिकले जहिले पनि एउटा खबरदारी त गर्नु पर्यो नि मिडियाहरूले।
जस्तो योभन्दा अगाडि सन्दीप लामिछानेको लागि पनि विभिन्न किसिमका अनसनहरू भइरहेका छन्, विरोध भइरहेका छन् होइन, उनीमाथि लागेको बलात्कारको आरोपले। पछिल्लो समय रवि ओडको उसले झन् त्यसमा त्यो आन्दोलन गरिराखेकाहरू, विरोध गरिराखेकाहरूलाई एउटा मल थप्ने काम हुन्छ जस्तो मलाई लाग्छ। किनभने धेरैजनाले के भन्दैछन् भने महिलाहरूलाई चाहिँ अलिकति बढी अधिकार दियो भन्ने खालका कुराहरू गर्छन्। किनभने मन मिलुन्जेल एउटै ओछ्यान सेयर हुन्छ, सँगै मिलेर बसिन्छ, सबै कुराहरू हुन्छ, शारीरिक सम्बन्ध हुन्छ। जब मन मिल्न छोड्छ त्यसैलाई विभिन्न बहाना गरेर अप्राकृतिक मैथुन, अब वैवाहिक बलात्कार, घरेलु हिंसा, विभिन्न कुराहरूको आधारमा चाहिँ बलात्कारहरूको मुद्दाहरू हाल्ने यो किसिमका कुराहरू भयो, महिलाहरूलाई चाहिँ कानुनले बढी छुट दियो भन्ने किसिमका विरोधहरू पनि उठ्छ सर। यसमा चाहिँ तपाईँको धारणा के छ सर? के वास्तवमै नेपालमा महिलाहरूमा चाहिँ अलिक कानुनले बढी छुट दिएको हो, के हो यो चाहिँ?
होइन, यो शारीरिक सम्बन्ध भन्ने कुरा चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमै जान्छ, चाहे जसोसुकै व्यक्तिसँग पनि हामीले रिलेसन राखौँ, टु साइड
त्यही त, त्यही कुरालाई लिएर अहिले आएर मलाई चाहिँ वैवाहिक बलात्कार भयो, अप्राकृतिक मैथुन भयो म माथि भनेर जसरी अहिले रबि ओडमाथि मुद्दा चल्दैछ नि त, यो कतिको जायज छ, यो मिल्थ्यो? तपाईँकै आशयलाई गर्ने हो भने त शारीरिक सम्बन्ध त म्युचुअल अन्डरस्ट्यान्डिङमा हुन्छ, आपसी समझदारीमा हुन्छ।
ठिक छ। यो होइन, यो वास्तविक रूपमा रबि वुडले चाहिँ त्यसै गरेका रहेछन् भने चाहिँ त्यो अलिकति अप्राकृतिक नै भयो र चाहिँ त्यो अलिकति मानवीय जुन स्वभाव छ त्योभन्दा अलिकति फरक स्वभाव देखियो त्यसमा होइन।
हजुर।
अब महिलाले त्यसमा केही न केही पीडा लिएको अथवा चाहिँ त्यसमा मलाई चाहिँ अन्याय भएको भन्ने महसुस भयो, त्यसै कारणले उनले मुद्दा हालिन्। अब यसमा चाहिँ मैले भनिगएँ, अहिले चर्चाको लागि पनि यो मुद्दा हालिएको हुनसक्छ, वेट एन्ड सी। मैले तपाईँहरूकै मिडिया मार्फत भनेको थिएँ, राजेश पाल राईले आफ्नो जुन श्रीमतीसँग पारपाचुके भयो भनेर चाहिँ करोडौँको घर त्यस पछाडि चाहिँ नगद दिए भन्ने खालको कुराहरू चाहिँ मिडियामा छ्यापछ्याप्ती आएको थियो।
हजुर।
अब त्यसले के हुन्छ त भन्दाखेरि पहिलो कुरो मान्छेले ध्यान तान्नको निम्ति भनौँ न, उसले एउटा न एउटा अस्त्र खोजिराखेको हुन्छ, आफ्नो एउटा कलाकारिता बाट पनि खोजेको हुन्छ भने अन्य सेक्टरहरूबाट पनि कसरी चाहिँ आफू चाहिँ भाइरल बनिरहने, कसरी आफू चाहिँ मिडियामा छाइरहने, समाजको चाहिँ हरेक व्यक्तिहरूमा चाहिँ कसरी पुग्ने भन्ने कुराहरू पनि छ। अब यो केसले चाहिँ के गर्छ त भन्दाखेरि मलाई लाग्छ श्रीमान श्रीमतीको सम्बन्धमा यस्ता कुराहरूले धेरै प्राथमिकता पाउँदैन। यो कसरी आयो हेर्नुहोस्, भोलि गएर हेर्नुहोस्, मैले नै
तर मुद्दा दर्ता भइसकेपछि तपाईँ त्यही भनाइलाई उ गर्ने हो भने त यो त फौजदारी अभियोगतिर गयो, अदालतले उनलाई कारवाही गर्दैछ, अब उनलाई 5 दिन प्रहरीले हिरासतमा राखेर म्याद थप गरिसकेको अवस्था छ, यसलाई त ख्याल ख्याल भन्न मिलेन, शङ्का गर्ने ठाउँ पनि रहेन।
केही दिन राखेर तपाईँको निकाल्छन्, फेरि तिनै व्यक्ति हुन्, उनकै श्रीमती हुन्, उनले मुद्दा फिर्ता लिने बित्तिकै त्यो कुराहरू त डिसमिस भइहाल्छ। अहिले प्रहरीलाई त के हो त भन्दाखेरि एउटा जुन पीडित उनकै श्रीमती छन्, उनकै श्रीमतीले त्यो मुद्दा दायर गरेको कारणले गर्दाखेरि त्यही कारणले चाहिँ प्रहरीले मुद्दा उहाँलाई चाहिँ अहिले जेलमा हाल्यो त हो। ती पीडितले अब सबै कुराहरू चाहिँ हाम्रो मिलेमतो भइसक्यो, अब सबै कुरा भन्ने बित्तिकै त त्यो मुद्दा फिर्ता लिने बित्तिकै त फेरि छोडिहाल्छ। त्यसमा कुनै यो ठुलो चाहिँ बवन्डर अथवा ठुलो कुरै होइन, यो सामान्य कुरा हो। यो मलाई लाग्छ एउटा चाहिँ भाइरल हुनुको निम्ति, समाजको ध्यान आकर्षण गर्नको निम्ति, ध्यान तान्नको निम्ति, पपुलरिटी कमाउनुको निम्ति होइन चाहिँ भोलि गएर तपाईँको आज यो मुख मैथुनको कारणले गर्दाखेरि उनी भाइरल बनिराखेका छन् भने भोलि उनले कुनै ठाउँमा स्टेज सो गर्दैछन् अरे भनेर चाहिँ भनियो भने त अलरेडी यिनको नाम त थाहा भइरहेको छ, कस्ता रहेछन् भनेर हेर्नै भए पनि आउँछन् त्यहाँ मान्छे।
हजुर।
मुख मैथुन गर्ने
तर यस्तो कुराहरूले इतिहासलाई हेर्ने हो भने बलिउडको इतिहास, विशेष गरी नेपालमा त यस्ता किसिमका इतिहासहरू त्यति कम छन्। बलिउडमा हेर्ने हो भने यस्तो सेक्सुअल स्क्यान्डलमा फँसेकाहरूको करियर त सिद्धिएर गएको छ।
होइन, त्यस्तो छैन।
उनीहरूलाई फेरि हेर्नको निम्ति कस्तो रहेछ, यसको चर्चा कसरी हुन्छ भनेर हेर्नको निम्ति आएको इतिहास छैन।
अस्ति
शक्ति कपुरदेखि नाना पाटेकरसम्मको इतिहासलाई हेर्दै गर्दाखेरि त उनीहरूको त करियरै डामाडोल भयो, सिद्धिएर गएको अवस्था छ।
कहाँ शक्ति कपुरहरू बलिउडको त सबभन्दा हिरोहरू हुन् उनीहरू।
सेक्स स्क्यान्डल आएपछि त उनी त सिद्धिए त कसरी फिल्म दिन पाएन।
होइन होइन, त्यस्तो भएकै छैन। अहिलेसम्म तपाईँको शक्ति कपुरहरू भनेको त त्यहाँको त हिरोभन्दा बढी कमाउने, चर्चा कमाएका व्यक्ति। अब नेपालको केसमा हेर्ने हो भने पनि त तपाईँको हेर्नुहोस् त, समीक्षा अधिकारी र हाम्रो पल शाह अस्ति सेक्स स्क्यान्डलमा उनीहरू चाहिँ त्यसरी चाहिँ ठुलो उनीहरूको रडाको मचिएको होइन, तर अहिले के भयो त? खोइ एउटै स्टेजमा उनीहरू देखा परेका छन्, मान्छेले उत्तिकै हुटिङ लगाइराखेका छन्, उनीहरू नै उत्तिकै पपुलर भइराखेका छन्। के भएको छ र? खालि उनीहरूको झगडा। अब त्यही झगडा कस्तो रहेछ भनेर हेर्नै मात्रै पनि मान्छेहरू स्टेजमा आएका छन् कि त्यहाँ। त्यसो गर्दा त पैसा त धेरै उनीहरूले नै कमाए,
भनेपछि कतिपटक यो मिलेमतोमा नै हुनसक्छ भन्ने तपाईँको आशय रह्यो।
मिलेमतोमा हुनसक्छ। र अर्को कुरो के भने कलाकारहरूलाई चाहिँ हामीले 100% विश्वासै गर्न सक्दैनौँ, उनीहरूले जुनसुकै नाटक पनि गर्न सक्छन्। यहाँ के हो त भन्दाखेरि ध्यान आकर्षण गर्ने, हेर्नुहोस् मान्छे हेर्नैकै निम्ति भए पनि उनीहरूलाई हेर्नकै निम्ति भए पनि आउने बित्तिकै त तपाईँको कमाइ गयो नि, टिकट बढी बिक्री भयो होइन।
हजुर।
अब मैले भनिगएँ नि चाहिँ तपाईँको नेपालकै केसमा पनि थुप्रै चाहिँ कलाकारहरू चाहिँ त्यस्तो सेक्स स्क्यान्डलमा नामहरू मुछिएको छ, नामहरू आएको छ, तर पनि उनीहरू खोइ त पलायन भएको देखिँदैन। झन् झन् चाहिँ तपाईँको उनीहरूले कमाइराखेका छन्, पपुलारिटी उनीहरूकै छ होइन। भनेपछि अब यो जुन नयाँ न्यु कमरहरूलाई चाहिँ आफ्नो सेक्टरमा स्थापित हुनको निम्ति पनि उनीहरूले विभिन्न फन्डाहरू मचाउँछन्। हामीले दिमाग होइन, यो मेरो एउटा पर्सपेक्टिभ भयो।
दिमागको सहारा लिन सक्छन्।
मैले यो भनेको छुइनँ कि मैले what am telling is the final भनिरहेको छैन। मैले एउटा यो पनि हुनसक्छ है, भोलि गएर यो भ्रम छर्नको निम्ति पनि कुराहरू बाहिर आएको हुन सक्छन् भनेर मैले भनेको छु। अब प्रहरीको कुरामा त प्रहरीले कसैले उजुरी गर्यो, उजुरीको भरमा ऊ त अगाडि बढ्नै पर्छ, उसको कामै त्यही हो होइन, न्याय दिलाउनु पर्छ।
हजुर।
कसैलाई अन्याय भएको छ भने भलै त्यो तपाईँको सम्बन्धित मान्छेले जसरी हाले त्यो फन्डा पनि हुनसक्छ, मैले भन्दैछु।
हजुर।
तर अर्को कुरो के भन्दाखेरि यो कलाकारितादेखि बाहेक जस्तो भनौँ न, नेपालको धेरै राजनीतिज्ञहरू पनि छन्, नेताहरू पनि छन्, उनीहरूको पनि त तपाईँको लिभिङ टुगेदरबाट बच्चै जन्मिसक्यो, बिहे भएको छैन, त्यो चाहिँ किन बाहिर आउँदैन होइन? बिहे भएको छैन, लिभिङ टुगेदर भएर बच्चा पनि जन्मिसके, त्यस्तो कुराहरू पनि छ। कति चाहिँ तपाईँको उनीहरूको रिलेसन होला, त्यस्ता कुराहरू बाहिर आउँदैनन्। किन? महिलाहरूले त्यो कुराहरूलाई भनेका छैनन्। भनेपछि त आएकै छ। कृष्णबहादुर महराको कुरा आइनिगयो, लगायत अन्य थुप्रै चाहिँ तपाईँको नेताहरूको चाहिँ के अरे हाम्रो बस्नेत होइन, उनको पनि आयो।
महेशबहादुर बस्नेत।
भने पछाडि महिलाहरूले त्यो कुराहरू भन्यो भने आउँछ, कतिपय ठाउँहरू मिसअन्डरस्ट्यान्डिङ भयो भने। तर रवि ओजको केसमा त उनीहरू त वैवाहिक जीवनमा बाँधिसकेको मान्छे, अब त्यहाँ छुट्टिन पनि त्यत्तिकै सजिलो छैन होइन।
हजुर, ठिक छ सर, कार्यक्रमको अन्तमा पनि छौँ। धेरैजनाले हेरिराख्नु भएको छ। अब यस्ता किसिमका केसहरू जुन नेपालमा विभिन्न घटना समय अवस्थामा घटेका हुन्छन्, चाहे सन्दीप लामिछानेको होस्, चाहे रबि ओड होस्, चाहे केही समय अगाडिको हाम्रो राईजीको होस्, लगायत यस्ता विभिन्न घटनाहरू घटिरहेका छन्। यस्ता समग्र घटनाहरू, विशेष गरी मनोरञ्जन क्षेत्रमा घट्ने घटनाहरूलाई, रङ्गीन क्षेत्रमा घट्ने घटनाहरूलाई जनताले कसरी बुझ्ने, तपाईँले यसलाई छोटकरीमा बताइदिनुहोस्।
अब समाजमा विभिन्न खालका घटनाहरू घटि नै राखेका हुन्छन् र यो एउटा जुन अहिले हामीले चर्चा गऱ्यौँ यो खालको रिलेसनहरू पनि छ र यो खालको विवादहरू पनि छ।
हजुर।
म आम दर्शकहरूलाई के भन्न चाहन्छु भने हामीलाई कुनै कुनै बेला यस्ता खालका न्युजहरू चाहिँ सुन्न नपरे पनि हुन्थ्यो भन्ने हामीलाई पनि लाग्छ। तर हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि यस्तो किसिमको स्क्यान्डलहरू नहुने होइन, यस्तो खालको केसहरू भइराखेकै हुन्छ। तर यसका पछाडि अब कसको कारणले, के कारणले यी यस्ता घटनाहरू घटिरहेका छन् भन्ने कुराहरू चाहिँ यसै भन्न सकिँदैन। कसैले चाहिँ तपाईँको स्टन्ट गरेको, कसैले चाहिँ आफूलाई चाहिँ लोकप्रिय बनाउनको निम्ति पनि गरेका हुन्छन्। त्यसको चाहिँ तपाईँको बेफाइदा होइन, फाइदै हुन्छ उनीहरूलाई। चाहे तपाईँको अहिले हेर्नुहोस्, अहिलेको ट्रेन्ड के देखिएको छ भन्दाखेरि सस्तो लोकप्रियता कमाउने, मैले भन्दै आइरहेको कुराहरू। माइतीघर मण्डलामा एउटा चाहिँ तपाईँको नेपालको झन्डा पछाडि राखेर अथवा चाहिँ फेटा बाँधेर कसैको विषयमा चाहिँ तपाईँको कुराहरू गर्दै गर्दाखेरि प्रहरीले यसो पक्रेर भ्यानमा हालेर पनि लिएर जान्छ। अब उसैलाई चाहिँ हामीले नेता बनेका छौँ, उसैलाई हामीले अभियन्ता बनेका छौँ, त्यो त होइन नि त। समाज रूपान्तरण गर्ने कुरा भनेको चाहिँ तपाईँ हामीले जबसम्म बुझ्दैनौँ कसरी समाज रूपान्तरण हुन्छ? एकजना मान्छे कोही कराएर समाज रूपान्तरण हुने कुरा हो?
त्यो त सम्भव छैन नि।
त्यो सम्भव छैन नि। त्यसकारण मैले भन्न खोजेको कुरा के भने हामीले यस्ता प्रकारका घटनाहरूलाई पनि ध्यानपूर्वक सुन्नुपर्छ आदरणीय दर्शकवृन्दहरू।
हस्, समय दिनुभयो, निकै महत्त्वपूर्ण कुराकानी भयो दुर्गा सर। यो समय समाजको लागि हार्दिक धन्यवाद।
हस् त, धन्यवाद, नमस्ते।